हेलो साथीहरू, आज चाहिँ म तपाईहरूलाई अल्डरसोटतिर यसो टुर गराउँदैछु है। यो भिडियो चाहिँ खास हिजोको हो। हिजो हामी अल्डरसोट गएका थियौँ। अब नेपाल जाने दिन आउँदैछ नि त। अब नेपाल जाँदाखेरि त युकेबाट टक्क होइन साडी, स्वेटर, ब्यागहरू, टाटनको ब्यागहरूमा भन्नुहुन्छ नि त नेपालमा रहनुहुनेहरूले, त्यही भएर त्यता गएको थियौँ। अनि यसो ओम रेस्टुरेन्टमा हल्का त्यहाँ लन्च गर्नु पऱ्यो भनेर त्यता दिदी हुनुहुन्छ, लक्ष्मी दिदीको रेस्टुरेन्ट ओम रेस्टुरेन्टमा गएका थियौँ। साथीहरू एकदमै मिठो खाना पाउँछ, तपाईँहरू पनि जानु होला त्यहाँ। एकदमै मिठो लाफिङ, बफ मोमो होइन, थुक्पा, एकदमै मिठो टेस्ट थियो। एकदमै ह्याप्पी भयौँ हामी खाना खाएर चाहिँ। यसो हल्का यताउति घुम्यौँ अनि दिन पनि धेरै राम्रो रहेको थियो हिजोको दिन चाहिँ। आज चाहिँ पानी परिरहेछ, तर हिजो चाहिँ यस्तो राम्रो भएको थियो दिन, एकदमै रमाइलो। यो भिक्टोरिया, यो बिल्डिङ चाहिँ, यो सपिङ सेन्टर चाहिँ यो नेपालीहरूले किन्नु भएको कति एक वर्ष जति भयो होला हौ। एकदमै ठुलो राम्रो छ है। अब जो जो अल्डरसटमा बस्नुहुन्छ उहाँहरूलाई त थाहै होला, तर पनि मैले यसो अब जो बस्नुहुन्न, जो टाढा हुनुहुन्छ, जो बाहिर हुनुहुन्छ उहाँहरूलाई चाहिँ यसो टुर गराएको है, माइन्ड नगर्नु होला फेरि। ल यस्तो सानो सानो सानै टाउन भए पनि एकदमै राम्रो छ के, नेपाली नै नेपाली भेटिन्छ। पसलहरू पनि एकदमै धेरै नेपालीहरूको नै छ, विदेशीहरूको त खासै देखिएन के। बाटामा पनि हिँड्दाखेरि पनि यसो गनेर औँलामा गन्न सकिनेहरू मात्रै थियो, अरू सबै नेपाली नेपाली रेस्टुरेन्ट पसलहरू। यसो कहिलेकाहीँ जाँदा चाहिँ मलाई एकदमै रमाइलो लाग्छ। अब नेपाल गए जस्तै लाग्ने कि अल्डरसोट जाँदा चाहिँ। अब नेपाली खानेकुरादेखि लिएर सबै पाउँछ नि त, साडी, लुङ्गी, अब के के लाउनु हो नेपाली सामानहरू होइन, भएभरको नेपालमा पाइने चिजहरू सबै यहाँ पाइन्छ। नेपाली बाजे पनि हिँड्दै हुनुहुन्छ त्यहाँ बाटामा। यता चाहिँ हाम्रो ग्रुप हो, विमला बहिनीको सासु आमा पनि हुनुहुन्थ्यो। अनि उता लक्ष्मी बुटिकमा गएको थियौँ, त्यहाँ एकदमै मिलाएर दिनुहुन्छ साडीहरू जे लिए पनि होइन। उहाँ चाहिँ पहिला त्यहाँ जानुहुँदो रहेछ, त्यही भएर मलाई पनि त्यहीँ लिएर जानुभयो। एकदमै राम्रो जे होस् मिलाएर दिनुभएको थियो। साडीहरू पनि एकदमै राम्रो राम्रो रहेछ के त्यहाँ। अन्त दुई तिनवटा पसलमा पनि बुझ्यौँ, तर मलाई पनि त्यहाँ एकदमै धेरै भेराइटिज अनि धेरै मिलाएर दिनुहुँदो रहेछ। हेर्नु न कलर पनि कस्तो राम्रो राम्रो के, अब नेपाल लगिदिने हो, आफूलाई पनि छाने जति प्रायः सबै कलर आफूलाई मनपर्ने। यो ठुलो यो टाटनको ब्याग चाहिँ मेरो जेठी दिदी र मेरो सासु आमाको लागि किनेँ। अनि यो एउटा टाटनको चाहिँ एक्स्ट्रा किनेको छु, अब यसो साथीहरू जो जो भेट्छु उसलाई दिन्छु भनेर। अनि यो चाहिँ मेरो साथीहरूलाई, मेरो अब भाउजू दिदीहरू, सासू सासूको दिदीबहिनीहरूलाई भनेर चाहिँ लिएको छु। कति 25वटा लिएँ के अरे। अनि यो ज्याकेट, हङकङ ज्याकेट चाहिँ मेरो सासु आमालाई। कार्डिगनहरू पनि यसो अलिअलि धेर त होइन, 3-4वटा मात्रै लिएको छु कार्डिगन चाहिँ। ल thank you साथीहरू।